डिभिजन वन कार्यालय इनरुवाले दिएको थियो मलाई 500 बिरुवा अनुदानमा। त्यो चाहिँ इन्डियाबाट इनपुट भएको बिरुवा हो। अनि हस्, धन्यवाद।
ल, चिया खाँदै चिया खाँदै।
चिया खाँदै गफ गरौँ होइन। अनि त्यो बिरुवामा चाहिँ तपाईँको सुरु सुरुमा के थियो भने कुहिने थियो क्या तपाईँको। त्यो बिरुवा चाहिँ मैले ल्याएर त्यतिखेर बिरुवाको अभाव थियो मसँग, अनि मैले आफूसँग जे जति छ त्यो लगाइहालेँ। अनि त्यो बिरुवालाई पनि ल्याएर तपाईँको नर्सरीमा लगाइदिएँ। लगाएर गरेको त्यो चाहिँ तपाईँको कस्तो भयो भने त्यो बिरुवा चाहिँ अलिकति हुलुक्क बढ्ने फेरि कुहिहाल्ने, अलि हुलुक्क बढ्ने फेरि कुहिहाल्ने, त्यस्तो थियो। त्यतिखेर हामीलाई यो हामीले अनुमान यो गरेका थिएनौँ तपाईँको यो चाहिँ भविष्यको खतरनाक रोग हो भन्ने कुरा चाहिँ हामीले अनुमान गरेका थिएनौँ। अब किन यस्तो भएछ भनेको छु। अनि गर्दै गर्दै जाँदा पछि त्यो 500 बिरुवालाई चाहिँ तपाईँको मेरो चाहिँ के भयो भने त्यो टोटली कामै नलाग्ने भयो। त्यसमध्येबाट अलिकति थोरै थोरै बिरुवा चाहिँ मैले अलि राम्रो भएर त्यसलाई चाहिँ उमा त्यसलाई चाहिँ पिल्लरमा सेट गरेँ कि गरेँ।
त्यो चाहिँ नर्सरीमै समस्या आयो।
त्यो चाहिँ नर्सरीमै समस्या आयो। अनि त्यसलाई चाहिँ मैले उखलेरै फ्यालिदिएँ। पछि तपाईँको के भयो भने त्यो जुन त्यो प्लान्ट मैले सारेँ जहाँ के अरे पिल्लरमा, त्यहाँ पनि त्यस्तै त्यो हाँगाहरू कुहिराख्ने भयो क्या।
ए
अनि जुन जहाँ मैले त्यो नर्सरी
त्यो मुनि सुक्खा पानी नजम्ने ठाउँमा पनि त्यस्तो भयो।
नजम्ने ठाउँमा पनि मेरो त टोटली जम्दैन नै होइन, लगभग त्यो अलिकति उमा मात्रै जम्ने हो, क्या भन्छ बर्सात भएको बेला अलिक धेरै बर्सात भयो भने अलिकति एक दुई दिनको लागि जम्छ, बाँकी जम्दैन। एक दुई दिन होइन, एक डेढ दिन। अनि तपाईँको त्यो पिल्लरमा पनि त्यस्तै भइराख्यो। अनि गर्दै गर्दै जाँदा अब त्यो हाँगा काट्ने फ्याल्ने, हाँगा काट्ने फ्याल्ने क्रम जारी रह्यो। जहाँ रोग लागेको छ कुहिराखेको छ त्यसलाई गर्दै गर्दै जाँदाखेरि तपाईँको के छ त्यो अरू मेरो जुन पुरानो जो मलेसियन भेराइटी छ जुन छ त्यसमा पनि तपाईँको केही सङ्क्रमण हुन थाल्यो क्या, उता पनि सर्न थाल्यो।
त्यसको सङ्क्रमण उता पनि सर्यो।
अनि तपाईँको हुँदै जाँदा त्यो पछि अहिले चाहिँ के भयो भने बोट कुहिने भन्दा दाना कुहिन थाल्यो क्या। तपाईँको दाना कुहिनेको अर्थ दानाको बाहिरपट्टि बोक्रा जलाइदिने कि,
भनेपछि त्यसको त भित्र रुटबाटै त जुन काठ जस्तो हुन्छ त्यहीँ रोग त त्यहीँ पुग्यो भन्ने बुझ्नु पऱ्यो।
त्यो त सबै गयो, त्यो त जमिनभित्र सबै भाँसियो त्यो रोग त। अनि जमिनभित्र भाँसेर त्यो जराले चाहिँ तपाईँको रोगै लियो, तपाईँको झ्याङै सङ्क्रमित भयो होला भन्ने मेरो बुझाइ क्या। अनि त्यो दाना चाहिँ तपाईँको त्यो बोक्रा चाहिँ जलाइदिने, कामै नलाग्ने के। तर भित्र त अब यसको चाहिँ अरू फल हुन्थ्यो भने त तपाईँको त्यो दाना जल्नु बित्तिकै भित्र नै ड्यामेज हुन्थ्यो। तर यो ड्रागन चाहिँ यसको प्लस पोइन्ट चाहिँ भित्र चाहिँ राम्रो भएकोले गर्दाखेरि सस्तो मस्तो पनि बिचरा बिकेको छ कि, बिकेको छ, फरक छैन।
जी। ए तर टेस्टमा पनि खासै फरक छैन।
तपाईँको भित्र राम्रै हुन्छ, बाहिर बोक्रा जलाइदिन्छ। त्यसो भइसकेपछि के समस्या आयो भने तपाईँको अब हामीले व्यापारीहरूलाई बेच्नको लागि समस्या आयो। अब तपाईँको उपभोक्ता अब कन्ज्युमरले त त्यो अब त्यो भित्र बाहिर सर्टेन टाइमको लागि अब अहिलेको अहिले किनेर खान्छु गाउँघरै यताउता, अथवा जो युज टु भइसक्यो ड्रागनमा त्यो मान्छेहरूले त थाहा पाउने भए यो बाहिर जले पनि बोक्रा खराब भयो भने भित्र राम्रो छ, यो बोक्रा जलेको कारणले सस्तो रेटमा आइराखेको छ, यो किनेर म खानुपर्छ भन्ने कुरा उसलाई चाहिँ भयो। तर अन्य जो नयाँ ग्राहकलाई त त्यो त भएन। र व्यापारीले बेच्दाखेरि पनि तपाईँको आउटलुक नै राम्रो चाहियो नि त।
राम्रो छ। हाम्रो फलले त केही पर्सेन्ट मात्रै बजार धानेको हुन्छ, विदेशी फलसँग अब कम्पिटिसन गर्न नसक्ने भयो, किन उनीहरूको सुन्दर दाना आकर्षक पनि भएर आउँछ।
हो, त्यो भएर तपाईँको त्यो समस्या आएकोले गर्दा यसपालि व्यापक बढ्यो यो दानामा तपाईँको त्यो होला बिमारी। अनि मैले चाहिँ एउटा कन्सेप्ट के बनाउँदैछु भने अब यो फङ्गसलाई नियन्त्रण गर्न नसकिने रहेछ। हेर्नु, लगाइसकियो तपाईँको अब।
विज्ञहरू सबै लगाइसक्यो।
तर हाम्रो विकास दाहाल त्यो रोग विशेषज्ञ उहाँलाई धेरै पटक मैले उ गरेँ, के अरे समन्वय गराएँ। उहाँले ल्याबमा टेस्ट गर्यो, विभिन्न गर्यो। उहाँले यो दबाई हान भन्छ हुँदै हुँदैन, यो दबाई हान भन्छ हुँदै हुँदैन, कति हान्ने त्यसलाई दबाई के। त्यसो भइसकेपछि मैले चाहिँ एउटा मोटो दिमागले के सोचेको छु भने मैले टोटल आउँदो अब एक वर्ष 2 वर्ष वाच गर्ने फर्मलाई के हुन्छ रोगको गतिविधि, यदि यो अझै बढ्दै गयो, यसलाई नियन्त्रण बाहिर अझै भयो भने चाहिँ यसलाई टोटली चाहिँ मासिदिएर टोटली जति पनि बगान छ पहिला कुरा यसलाई यसको हाँगालाई तपाईँको काटेर जमिन मुनि डोजरले खनेर डिस्पोज गरिदिने पहिलो मेरो योजना। यदि त्योभन्दा अझै इजी योजना चाहिँ मैले अझै नयाँ कन्सेप्ट के लगाइराखेको छु भने सालेलाई कार्तिकतिर कार्तिक मङ्सिर बेला यसको उत्पादन सिद्धिन्छ, त्यतिखेर त्यो पिल्लरको आधा ढाँडमै काटिदिने कि, काटिदिइसकेपछि त्यसले त्यसको जरा तल पुगेको हुँदैन, जरा जमिनमा गएको जरा जति सबै काटिदिने, अनि माथि सक्रक्कै सुक्छ कि। चैत बेलासम्म, चैत वैशाखसम्म सुकिसक्छ। अनि त्यो दाउरा जस्तो हुन्छ, त्यसैलाई तल के अरे पिल्लरको फेदमा राखेर त्यसैलाई जलाइदिने कि, टोटल माटो जलाइदिने मेरो योजना छ कि। अनि मात्रै यो फङ्गस चाहिँ कम्प्लिट हुन्छ, खतम हुन्छ कि भन्ने मेरो बुझाइ क्या।
भनेपछि अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भने त्यो जुन हामीले उताबाट ल्याएको आयातित बिरुवाले रोग ल्यायो भने त्योभन्दा अगाडि त तपाईँहरूले राम्रो लिइराख्नु भएको थियो,
थिएन, थिएन, त्योभन्दा थिएन। त्यो जुन अशुद्ध बिमा, त्यो जुन अनुदानमा आएको जो बिरुवा थियो, त्यो बिरुवा चाहिँ तपाईँको कम्पिटिसनमा त्यो मलेसियन भेराइटीलाई पनि सकेन, त्यसले उत्पादन पनि त्यसले त्यति राम्रो दिएन, झ्याङको लुक्स पनि छैन, तर त्यसले रोग चाहिँ ल्याइदियो।
त्यो मुनि माटैसँग ल्याउनु भएको थियो,
अब नर्सरीको माटैसँग पोली ब्यागमा थियो।
अब पोली ब्यागमा थियो।
अनि
यो त ठुलो इन्भेस्टिगेसन भयो यो त।
हो, अनि त्यो त्यसले नै ल्यायो भन्ने चाहिँ मेरो बुझाइ हो, त्योभन्दा अगाडि केही नै थिएन। अनि त्यसो भइसकेपछि र अर्को कुरा चाहिँ के बुझ्न पर्यो भने हामीले किसानले अब काम गरिसकेपछि तपाईँको यो माटो चाहिँ लङ टर्म हामीले एउटै खेती गरिरह्यौँ, एउटै खेती कन्टिन्यू गरिरह्यौँ भने त्यो माटोको चाहिँ तपाईँको माटो रिफ्रेस चाहिँ हुन नपाउँदो रहेछ क्या। जब माटो रिफ्रेस हुन पाउँदैन, रिफ्रेस नभइसकेपछि चाहिँ के हुँदो रहेछ, आफै सङ्क्रमित पनि हुँदै जाने चाहिँ मैले चाहिँ होला भन्छु है, मेरो लाटो दिमागमा आफै सङ्क्रमित भयो। त्यसो भइसकेपछि यो तपाईँको के भयो, यो जुन छ नि त्यो कीटाणुसँग लड्न सक्ने क्षमता माटोमा पनि छैन। त्यसो भइसकेपछि यसको चाहिँ व्यापक एउटा त्यो पनि होला जस्तो लाग्छ।
त्यहाँ त के अरे कम्पोस्ट मल मात्रै पनि चलाएको त,
त्यहाँ मैले सुली र गोबर बाहेक अरू केही पनि चलाएको छैन आजसम्म।
गोबर केही पनि चलाएको।
अनि मैले सोचेको छु,
त्यही त, अब त्यत्रो चाहिँ नि माटोलाई पनि केयर गरिराखेको छ होइन।
हो
अब माटोमा चाहिँ नि अन्धधन्ध अब चाहिँ नि त्यो किनभने लङ टर्म खेतीमा त मान्छेले अन्धधन्ध औषधि विषादी त प्रयोग गर्दैन, किनभने धेरै वर्ष लामो भनेर सोचिरहेको हुन्छ।
हो हो
र पनि अब तपाईँको म पनि यसपालि त निराश भएँ क्या, त्यो माथिबाट त निराश भएँ, यति राम्रो भइरहेको थियो।
तपाईँ
अनि फेरि अब तपाईँको मैले हेरेँ त्यो एउटा चाहिँ न्युजमा हाइलाइटै गरेर आइरहेको थियो, अनि इलामतिरको पनि आइरहेको थियो, अनि उनले देखाइन्, अनि ल भनेपछि त यो हामीले मात्रै नजानेको हो कि भन्ने लागेको थियो। अब त्यो यो त प्राकृतिक ऊ नै भयो नि।
हो। अनि तपाईँको मेरो कम्पेयर हो चाहिँ मैले के सोचेको छु भने सी पनि छ मसँग, सी भेराइटी पनि ड्रागनको सबैभन्दा अब अहिलेसम्मको चाहिँ विकसित नस्ल भनेको चाहिँ त्यो सी मात्रै हो होइन।
धेरै।
त्यो चाहिँ इन्डियाको श्रीनिवास राव, डाक्टर श्रीनिवास रावले चाहिँ डेभलप गरेको हो। त्यो सीलाई अलिक कम लागेको हो कि भन्ने महसुस चाहिँ गरेको छु मैले। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ मैले चाहिँ बढीमा 2 वर्ष पछाडि मैले फर्म टोटल मास दिन्छु, टोटल त्यसलाई तपाईँको मासेर टोटली मेरो जति पनि जहाँ जति फर्म छ त्यो भरि हिउँदमा सालेलाई सरी खरिद गर्ने, पराल लगाएर टोटली त्यो माटो जलाउने मेरो इच्छा छ। माटो जलिसकेपछि चाहिँ त्यो कीटाणु जल्छ कि भन्ने मेरो
अब तपाईँको त्यही त बाली चक्र चाहिँ अब अपनाउने भन्छन्, जस्तो धान पनि त एउटै धान मात्रै लगाइराख भन्ने हुँदैन, अब त 7-8 वर्षसम्म एउटै खेती लगाउँदा पो यो समस्या भइराखेको हो कि।
हो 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 त्यो पनि 100% त्यो पनि छ त्यसमा। किनभने कन्टिन्यू एउटै बाली भयो नि त, एउटै बाली पनि भयो, माटोले रेस्ट पाएको छैन बिचरा, सधैँ त्यसैलाई दिनु परेको छ ऊर्जा, अनि कहाँ सकोस् बिचरा माटोले पनि।
यो साल चाहिँ कति टन जति उत्पादन भयो?
अहिलेसम्म त्यही 22 टन जति बेच्छ होला।
22 टन। भनेपछि त 14 टन त 3 वर्ष अगाडि तपाईँले उत्पादन गर्नुभएको छ। यसले त यो रोगले त तपाईँको, किनभने 3 वर्षमा बिरुवा वयस्क हुन्छ, वयस्क हुँदाखेरि त उत्पादन त डबल त हुनुपर्ने हो कमसेकम।
डबल हुनुपर्ने
अनि एरिया पनि त तपाईँको अलिक बढी छ अहिले।
र पनि 22 टन मेरो चाहिँ यसपालिको टार्गेट चाहिँ 30को हाराहारी पुऱ्याउँछु भन्ने थियो, तर त्यति आएन, त्यो पुऱ्याउन सकिनँ। 22को हाराहारी उत्पादन भयो, तर 22 टन पनि एक बिघामा तपाईँको not bad, राम्रै हो। मैले चाहिँ त्यसरी योजना बनाएको छु कि राजु सर, तपाईँको के छ भने अब त्यो सङ्क्रमित माटो पनि उर्वरा बनाउनु छ। त्यहाँ त्यो माटोमा भएको त्यो फङ्गसलाई पनि मैले निर्मूल बनाउनु छ। त्यसो हुनाले एउटै मात्रै मैले अप्सन रोजेको छु, यसलाई 100मा 100% माटो जलाइदियो भने चाहिँ यो कम्प्लिट हुन्छ होला भन्ने मेरो बुझाइ छ क्या।
अहिलेसम्म अब हजुरको यत्रो लामो अनुभवमा यो ड्रागनको अलिक विज्ञ चाहिँ को रहेछ त नेपालमा?
ड्रागनको विज्ञ त मैले भेटेको छैन आजसम्म।
प्राविधिकबाट भेट्नु भएको छैन?
छैन छैन छैन,
ए तपाईँहरू हामी जस्तै पुरानो किसान मात्रै हो विज्ञ भनेको।
हामी किसानहरू नै हो विज्ञ भनेको। अब हुन पनि अब 7-8 वर्षमा त्यत्रो विज्ञ नबन्ला। रिसर्च निकालेर बनाउने हो नि।
मलाई अचम्म चाहिँ के लाग्यो भने अब किनभने तपाईँहरूको त त्यहाँ त अथाह लगानी भएको छ, धेरैजनालाई रोजगारी पनि भइरहेछ, अब अझै व्यवसाय विस्तार पनि गर्दै हुनुहुन्छ। अनि लास्टमा हार खाएँ, केमा हार खाएँ भन्दाखेरि रोग नियन्त्रण गर्न नसकेर हार खाएको भन्ने बुझ्यो नि त, फर्मलाई नै त्यो जानु भनेको त।
हो हो
तर व्यवसायबाट हार खानु त होइन, रोगसँग त हारियो नि त, रोगलाई त जित्न सकिएन।
हो, रोगलाई जित्न सकिएन।
अब।
तपाईँको अब कामसित हार खाइएको छैन, उमेर प्लस हुँदै गएको छ र पनि उमेरको हदबन्दी कट्दै गए पनि तपाईँको काम गर्नुपर्छ भन्ने इच्छा शक्ति नै हो। त्यही भएर मैले चाहिँ त्यो रोग नियन्त्रण गर्न नसकेपछि त्यसलाई डिस्ट्रोय गर्छु, मैले माटो जलाइदिन्छु।